हेलो साथीहरू सबैलाई नमस्कार। सूर्यनारायण राई युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दै आज बिहानीको दृश्य फिदिम 3 लालीखर्काको म देखाउन लागिरहेको छु है। हाम्रोतिर चाहिँ पानी रहिरहेको छ। अब विभिन्न ठाउँमा चाहिँ एकदमै पानी बर्सातहरू भइरहेछ है। तर हाम्रो ठाउँमा चाहिँ अहिले एकदम पाँचथरतिर चाहिँ पानी रोकिएको छ यो समय। तपाईहरु मेरो भिडियोबाट देख्न सक्नुहुन्छ है। एकदम यो समय चाहिँ बिहानीको 8 बजेको छ। सबैतिर पानी रोकिएर उज्यालो भइरहेछ। तर विभिन्न जग्गामा चाहिँ धेरै ठुलो पानीहरू परिरहेको छ भन्ने हामीले समाचारहरूमा सुनिरहेछौँ। अनि हाम्रोतिर चाहिँ क्षति चाहिँ केही भएको छैन है पानीले। अस्ति असोजमा परेको पानीले चाहिँ धेरै क्षति भएको थियो, तर यो चाहिँ हिजो र आज परेको पानीले चाहिँ केही पनि क्षति भएको छैन। अहिले चाहिँ एकदम पाँचथरतिर चाहिँ यस्तै छ। यो तल चाहिँ सदरमुकाम फिदिम बजार पर्छ। यहाँ मुनि चाहिँ है, म चाहिँ फिदिम बजारदेखि माथि लालीखर्का भन्ने ठाउँमा छु। यहाँदेखि चाहिँ अहिले एकदमै यो बिहानी चाहिँ सबै मौसम सफा भइसकेको छ। त्यस पानी परिरहेको थियो बिहानसम्म, अहिले चाहिँ रहेको छ। अहिले चाहिँ पानीको अवस्था छैन हाम्रो गाउँतिर चाहिँ। तपाईँहरूकोतिर चाहिँ कस्तो छ हामीलाई पनि जानकारी दिनुहोला है। हाम्रो पाँचथरको फिदिम नगरपालिका 3 तिर चाहिँ यस्तो भइरहेको छ है हजुर। ल त तपाईँहरूलाई गाडी बाइकहरू पनि चलिरहेछ, यसरी गाडीहरू चलिरहेछ, देख्दै हुनुहुन्छ तपाईँहरू, चलिरहेछ है। अनि मौसम पनि सफाइ भइरहेछ, पानी परेको छैन। अनि मैले पाएको जानकारी अनुसार चाहिँ इलाम राजदलीमा चाहिँ एकदमै खतरनाक पानी परिरहेको र बाटोहरू पनि अवरुद्ध भइरहेको छ भनिकन सुनेको छु मैले। तर हाम्रो फिदिमतिर चाहिँ खासै केही क्षति गरेको छैन अहिलेसम्म चाहिँ है। अब खोलाहरूमा चाहिँ के भइरहेछ, फिदिम माथि माथितिर चाहिँ यस्तो छ है हजुर। एकदम सुन्दर छ बिहानीको समय। जति पनि पानी हिजोसम्म परिरहेको थियो, अहिले चाहिँ पानी परेको छैन। अब के हुन्छ त्यो त थाहा छैन है। तर बाइकहरू पनि चलिरहेछ हाम्रोतिर चाहिँ। यहाँ पारितिर बाइकहरू चलिरहेको देख्न सक्नुहुन्छ तपाईँहरू। बाइकहरू गाडीहरू चलिरहेछ है, सबै चलिरहेको छ। ल मेरो युट्युब च्यानलमा तपाईँहरूले हेरिकन लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। हाम्रो पाँचथरको जानकारी चाहिँ तपाईँहरूले अनि मेरो भिडियोबाट पनि लिन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त हजुरहरूलाई फेरि पनि आवश्यकता परे अर्को भिडियोमा उपस्थित हुनेछु। बाई बाई, नमस्ते।